आएको आज
आज हामी पास्ता नुडलको नुडल पास्ता भन्छ यसलाई।
के को साग हो यो?
यसलाई भन्छ छोइसाम भन्छ यहाँ हङकङमा चाहिँ। यसलाई चाहिँ छोइसाम साग हो यो। यसलाई चाहिँ यसरी काटेर फ्राई गरेर पकाउने अर्कै खाले हुन्छ। यो चाहिँ
यो के हो त नि यो यताको?
यो बङ्गुरको मासु यसलाई सानो सानो गरेर अस्ति उसानेको थिएँ नि त मैले, यो फ्रेस मासु हो क्या यो। अनि हड्डी छुट्टै बनाएको। अनि यहाँ हरियो खुर्सानी, अनि यहाँ छ लसुन, ए सरी रातो खुर्सानी लसुन हो यो।
त्यो कहाँ हरियो खुर्सानी त रातो खुर्सानी हरियो खुर्सानी
प्याज काट्न बाँकी छ। पहिला चाहिँ म बङ्गुर मासु होइन बन्दा,
यो काउली हो यो बन्दा
यो बन्दा अनि नुडल यो चाहिँ अब बनाउने अहिले।
धेरै हुन्न यो नुडल
भोलि लाने हो नि त तपाईँहरूले काममा, बाबुले तपाईँले। अब यो चाहिँ प्यान हो होइन, आगो तताइराखेको छु। यसमा चाहिँ तेल नहालिकन यसरी बङ्गुरको पिसहरू हाल्ने, यसरी बङ्गुर पिसहरू हाल्ने,
खस्यो।
यसरी बङ्गुर पिसहरू हालेर त्यसकै उस आउँछ नि त, तेल आउँछ नि त। यति हाल्यो हुन्छ के यो सबै हालिदिउँ
यति हाले हुन्छ।
है, त्यति हालौँ है। हालेको हालिदिन्थेँ मैले, तिन पिस त रहेछ। के भयो बाबुलाई? मुख कस्तो हेरेको नि। अब त्यतिकै नछोड भाइलाई, लोड्छ। सानो हेर हेर उता जान्छ। ल बागेर पनि सबै हालिदिएँ मैले।
बङ्गुरको मासु डिप फ्राई। मैले
यहाँ चाहिँ म प्याज रेडी गर्दैछु। तेल निक्लिँदैछ कि
वा तेल कति बोसो है, तेल सबै फाल्ने हो।
यो होइन, यो माथि
लसुन
लसुनलाई के गोल्डन बनाउने। अब यसमा यसरी
कस्तो ठुल्ठुलो काटेको प्याज त
अहिले सबै उस हुन्छ, सफ्ट हुन्छ। यसरी कलर चेन्ज हुन्छ नि त सबैको। अहिले हाल्यो भने खुर्सानीको डढ्छ नि त, त्यसरी हुन्छ, राग पनि आउँछ।
तरकारी खाने खुर्सानी होइन र यो त,
पिरो हुन्छ जस्तो लाग्यो, दुईवटा मात्रै हालेको
तरकारी खाने खुर्सानी हो कि यो त।
थाहा छैन अब खाएको मात्रै थाहा हुन्छ। तेल लगाएको छ मैले। यो माथि अब अन्डा फ्राई, अन्डा बनाउनु।
खै त अनि यत्रो तेल फाले नि हुन्छ त अनि।
अहिले पास्तालाई चाहिन्छ नि, त्यो थप्नुपर्छ नि, त्यो नगरेको। अनि यस्तो यो ड्राई छ नि त सबै, फेरि अर्को पनि हालिदिनु। तिनजनालाई एक कुन्टा अन्डा यसरी। काँचो त्यो भुटेको बाहिर निकालेको थियो, मैले चाहिँ ननिकालेको कि
अनि
अहिले भर्खर एकछिन। अब अन्डामा
धेरै हुन्न नुन।
मासुमा अघि नै हालेको छैन नि त मैले, भरे सोया सस पनि हाल्नुपर्छ, त्यो ठिकै हाल्ने क्या। अब यो अन्डा पाक्छ, बल्ल मिसाउनु। यता अन्डा पनि पाक्यो, उता माथि मासु पनि रातो हुँदै गर्छ नि त होइन।
ओहो,
यसरी यसरी मिसाइदिने होइन। ए तपाईँको गयो नि त नि त्यो म्याक्सिमम् त। अब यिनीहरूलाई पहिला रातो गरेर भुट्ने।
अनि त्यत्रो अट्छ?
खै हेरौँ अब।
बन्दा छ, साग छ।
अनि अब बन्दा हाल्ने, त्यो अघि नै धोएर ड्राई गरेको हो नि त यो। अब यसलाई चाहिँ यहाँ हाल्ने। कतै यहाँ हराउँछ कि अहिले पकाउँदा पकाउँदा धेरै धेरै खाने हेर्नु पर्छ नि तपाईँले। अनि
पकाउँदैछ सुषमाले। च्याज्याङ 10% जति छ।
पहिला उस गऱ्यो, अब यो सागलाई हल्का फ्राई गर्ने
त्यो पास्ता नि जग्गै भन्नु त अनि।
हुन्छ। गऱ्यो। अनि
के हो यो?
ब्ल्याक पेपर पाउनु चम्चा दिन्छु म त, यता आउनु त। यो चाहिँ ब्ल्याक पेपर, ब्ल्याक पेपर हाल्ने टेस्ट अर्को हुन्छ क्या।
कति धेरै हालेको त नि?
कति हेर न पहिला क्वान्टिटी हाल्ने। सिसेमी ओइल यो चाहिँ हामीलाई चाहिँ सिसेमी ओइल मनपर्छ पास्तामा हालेको, अब आफ्नो आफ्नो चोइस हो होइन। सिसेमी ओइल हामीले जहिले हाल्छौँ। अनि अब आएर यो चाहिँ हो चिकन पाउडर, धेरै होइन ठिकै यति हाल्ने। नुन त अझै लाग्दैन कि जस्तो रहेछ, किन सोया सस कम भयो नि त। हामी चाहिँ त्यो अर्को अजिनोमोटो त्यति युज गर्दैनौँ, जेमा पनि हामी प्रायः खाना पऱ्यो भने चिकन पाउडर मात्रै हाल्छौँ। मोमोहरूमा पनि चिकन पाउडर हाल्ने नि होइन, सफ्ट हुन्छ नि त, सफ्ट भएर घट्छ क्या तल मुनि। अनि त्यतिखेर नुडल हाल्ने। सोया सस अब चाहिँ नुडल हाल्ने। अब फेरि त्यो यसको त्यो पानी सुकेर हाल्यो भने भरे नुडल पनि ड्राई हुन्छ। म चाहिँ त्यसलाई चाहिँ धेरै पकाएको छैन क्या, नुडल चाहिँ हाफ कुक गरेको, हाफ कुक हो नि, हाफ कुक। यो धेरै हुन्छ कि सानो है, पकाएको छ भने त। अब यसलाई यस्तरी हल्का मिक्स गर्ने।
रेड सस चाहिँ अलि लाइट खाले परेछ कि, डार्क खाले परेको चाहिँ कालो हुन्छ नि त। तिम्रो त
रेडी भयो पास्ता। अब च्याप्प खानुपर्छ। अब लु खाम। अब पास्ता आउँदैछ।
के
पिरो हाल्नु
पिरो त्यति छैन, उँधो चटनी हालेर खाने होला आउँछ।
मलाई
मेरो ड्याडी पिरो खानु।
म क्यामेरा अपरेट गर्छु।
कस्तो गरेको हामी काम चाहिँ खाने
तपाईँ
मैले स्टार्ट गरेर ल।
ल गर्नु गर्नु।
म तपाईँको लागि जुस ल्याउँछु।
बङ्गुरको मासु
ड्याडी तपाईँ जुस खानुहुन्छ?
तिम्रो खोइ भयो? तिमी के खान्छौ सुसान? सुसान तिमी के खान्छौ ड्याडी?
मेरो
त्यही खाने हो सबैले त।
ऊ छ। ड्याडीलाई नि एउटा दिन्छु।
ल ड्याडीको त उसमा छ त, म कोक खानेहरूको यहाँ
कोक ल्याऊ मलाई त। ए मलाई के छ र मेरो त ऊ छ क्या, ग्रिन टी ल्याऊ।
ग्रिन टी खान्छ ड्याडी खान्छ? सरोजको त भात
त्यसलाई यहाँ चटनी हाल्नु पऱ्यो,
चटनी खोल त। आऊ मेरो कान्छो छोरा पनि आयो।
टमाटरको चटनी। तँलाई हाल्ने चटनी चटनी हाल्यो
ल यहाँ हाल, यस्तो पिति पिति पाला न तिमी पनि, यता पिति पिति हाल्ने नि त।
ल। मेरो ग्रिन टी
चेस चेस
ल। चाटिसक्यो भने मुख छैन।
के पास्ता।
कति चटनी त र
मेरो कान्छोले भात खाने उसले हेर नि मुख प्याट प्याट बजाइछ खाना मन लाएर।
यो चम्चा भएदेखि चटनीलाई यसरी चट्ट यसरी स्यास स्यास गर्नु हो, त्यो घोल्न पायो भने कति मिठो हुन्थ्यो।
तपाईँले अघि नै यसो गर्नु पर्ने कि सानो ट्याप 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 हाल्न पनि अनि पो ठिक हुन्छ बरु चटनी। मिठो लागेको। यहाँ बस्नुहोस् त ल, तिम्रो अहिले म खुवाउँछु ल तिम्रो खाना है, एकछिन है।
धेरै नखा बाबु, पिरो हुन्छ चटनी, बेसी पिरो छ।
लाइट।
पास्ता
पास्ता के हो डिनर? आज
कति भात खाने होला नि।
फ्यामिली पास्ता डिनर गरेको। कति भात खाने दिनदिनै, हलिले जति भात, हलिले जसरी भात खाने भनेर किन खाने भनेर आज यसो पास्ता डिनर गरेको होइन। मिठो अझ बङ्गुर।
त्यसरी हो क्या खाने सानो, अनि पो त्यसरी खाने हो। तपाईँ त टुक्रुक्क चटनी लिएर राख्नु।
कान्छोले सास फेर्नु कठिन।
बिचरा त्यो खा खायो भने
बाबु ड्याडीले पास्ता तिमीले पास्ता खान्छौ? पास्ता त के भने नुडलै, होममेड नुडलै हो यो त, होइन ब्रो? आछ खानु न तिमीले, तिम्रो खाना अर्कै छ है, अर्कै खाना है तिमीले।
हुन्छ हुन्छ। पिरो पिरो छ, म त थप्छु मिठो।
बुढा हामीलाई ल्याउनु है।
कसरी हालिदिनु मैले हालिदिनु।
आज फेरि दबाई हाल्नु हो
केमा होइन, किन
घरमा। सेकेन्ड टोरी गर्ने
होइन? अस्ति ड्याडीले सोफामा धेरै हाल्नुभएको छ अरे क्या, त्यही भएर अलिक फेरि तिम्रो हेर्दा हात खा।
मिठो भयो क्या।
चटनी झन् ट्याक्क बनाइदिएको है सानो है। तिमीले पनि तान न चटनी,
खान्छु।
तिम्रो भातभन्दा पास्ता मनपर्छ है धेरै।
साग कति छ रे?
ल मम्मीले ल्याउँदा थोरै म ठिकठाक ल्याऊ, थोरै
मासु छाना हालेको।
हाल न बरु, आफूलाई भोलि पुगेन भने अचार हालिदिनु,
देखेन है मासु।
अलिअलि हाल्नु न। नहाल्यो नि त साग त हाल, बन्दा त हाल मलाई। बन्दा र साग, बन्दा र साग, बन्दा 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 साग, बन्दा र साग। के पिरो छ? छ कहाँ खाएको तिमीले?
माम खायो तिमीले? पास्ता त पिरो हुन्छ क्या है। ज्या।
अब म भात दिने छोरालाई। ओहो गर्मी पो भयो त सर। भात छ कि कान्छ हेर न यहाँ, छ कि उयोसम्म त नि त मम्मीलाई खुवाइदेऊ ल, ल मम्मीलाई खुवाइदेऊ नि त मम्मीलाई ल। इटा हो इटा, तिमी भएको त्यो सब भ्याउ पहिला।
खाली भयो, च्याप्पै भयो। ल
यो चाहिँ सरणको पानी, यहाँ बिरको चाहिँ यहाँ छ। अनि चाहिँ उसको डिनरमा चाहिँ आज चाहिँ दाल भात क्यारोट अनि स्विट पोटेटो मिक्स गरेको। त्यस्तो गऱ्यो भने चाहिँ बच्चाले खाँदो रहेछ कि। बिहान अर्कै बनाउने, दिउँसो अर्कै बनाउने अनि बेलुका अर्कै। अहिलेको यतिको बच्चालाई चाहिँ 6 महिना कटेर 7 महिना लाउने बच्चाहरूलाई चाहिँ 4 टाइम खुवाउनु पर्छ क्या हामीले, दुई दुई टाइमको हिसाब गरेर। जति खान्छ त्यति निकाल्छ। हेर न लास्ट उसलाई।
भयो।